योहो बहसको साथमा
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार। Garima Bikas Bank, access to all.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
कामना सेवा विकास बैंक, प्रगतिको आधार, कामना सेवासँगको कारोबार।
Vinayak Siddha College, committed for quality education.
नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक दिनेश राज पन्त। उहाँ प्राज्ञिक व्यक्ति हुनुहुन्छ, इतिहासविद। उहाँसँग आज म 279औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको रूपमा नागरिक स्तरमा र नेपाली सेना लगायत विभिन्न सङ्घ संस्थाहरूले देशव्यापी रूपमा धुमधामका साथ आज मनाउँदैछन्। नेपाल सरकार मूक दर्शक छ, अर्थात् ओली नेतृत्वको सरकारले आजको दिनलाई एकता दिवसको रूपमा मनाउने हिम्मत र आँट अझै पनि गरेको छैन। नागरिक स्तरमा यसको आवाज निरन्तर उठिरहेको छ। प्राध्यापक दिनेश राज पन्त त्यो इतिहासको त्यो यस्तो एउटा व्यक्ति हुनुहुन्छ जसलाई म आज कुरा गर्न पाउँदा मलाई आफै पनि बडा खुसी यसकारण लागेको छ। इतिहासका ती पाटाहरूलाई खास गरी नयाँ पुस्ताले बुझ्ने अवसर उहाँहरू जस्ता व्यक्तिहरूबाट प्राप्त गर्न सक्छन्। आजको दिनलाई कसरी बुझ्ने, कसरी सम्झने, कसरी मनन गर्ने र नयाँ पुस्ताले पृथ्वीनारायण शाहबाट सिक्नुपर्ने कुरा के? मेरा साना दुःखले आर्ज्याका मुलुक होइनन्, सबैमा चेतना भया। आज नेपालको कुन अवस्था छ र यसको सर्जक के हो, को हुन्? यावत कतिपय विश्लेषणात्मक र कतिपय सूचनामूलक ढङ्गले उहाँसँग म आज प्रस्तुत हुने जमर्को गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद,
अब म कहाँबाट प्रारम्भ गरेँ भने आज नागरिक स्तर र सरकारकै एउटा महत्त्वपूर्ण अङ्ग नेपाली सेना र विभिन्न सङ्घ संस्थाहरूले हर्षोल्लासपूर्वक दिवसको रूपमा पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको रूपमा मनाउँदैछन्। सरकार अहिले पनि हिम्मत र आँट गर्दैन। आजको दिन त्यो दिवसको रूपमा मनाउँदा जात जान्छ सायद, त्यो खालको उसमा त्यो मानसिकताले उसलाई काम गरेको छ। आजको दिनलाई एज अ अहिलेको नेपाली पुस्ता छ, 279 वर्षको इतिहास, नेपालमा शाहवंशको पतन र नयाँ राजनीतिक परिस्थिति, पृथ्वीनारायण शाहलाई आजको दिनमा कसरी सम्झने र यसले दिन खोज्ने सन्देश के हुनुपर्छ? कृपया।
धन्यवाद। अब हजुर हामी सबैलाई थाहा भएकै कुरा हो, प्राचीन कालमा नेपाल ठुलो थियो, पछि त्यो टुक्रिँदै गयो। जुन बेलामा पृथ्वीनारायण शाह जन्मे, जुन बेलामा उनले शासन गर्न थाले, यस भूभागमा अहिले हामी सामान्यतया मेचीदेखि महाकालीसम्म भनौँ 52वटा भन्दा बढी राज्य थिए। ती राज्यहरूमध्ये अत्यन्त कम बल भएको, धनजन कम भएको, पछिल्लो कालमा स्थापना भएको गोर्खा राज्य हो। गोर्खा राज्यका एउटा राजाले
सर्वाधिक कम बल भएको कमजोर राज्य गोर्खा राज्य
कमजोर राज्य, कमजोर मध्येमा पर्थ्यो।
पर्दो थियो।
कति ठुला बलिया राजाहरू राज्यहरू कहलाएका थिए होइन। त्यस्तोले नेतृत्व दिएर नेपालको पुनः एकीकरणको काम सुरु भयो। बीचबीचमा नेपाल टुक्रिएपछि, लिच्छवीकालको अवसानपछि नेपाल टुक्रिन सुरु भयो।
लिच्छवी कालभन्दा अगाडिको अवस्था अहिलेको पुस्ताले कसरी बुझ्ने?
अहिलेको के छ भनेदेखि हामीका इतिहासको त्यति अनुगमन गर्ने पद्धति कमी भएको हुनाले लिच्छवीकालभन्दा अघि किराँतकाल थियो भनेर चाहिँ हामी प्रामाणिक रूपमा भन्न सक्छौँ। तर किराँतकालको इदमित्थम कुराहरू तात्कालिक सामग्रीको अभावमा हामी भन्न सक्दैनौँ।
त्यो स्वरूपको हिसाबले नेपाल जुन अहिले अवस्थामा छ,
नेपालको
कत्रो थियो भन्ने अनुमान गर्न सक
अनुमान गर्न के सकिन्छ भने लिच्छवी कालमा का जब करिब 250 जति अभिलेख प्राप्त भएका छन्, तिनमा संस्कृत भाषाको प्रयोग गरिएको छ,
संस्कृत भाषाको,
तर त्यहाँ चाहिँ अड्डाहरूका नाम, नदीनालाका नाम, डाँडाका नाम, कति पोखरीहरूका नाम इत्यादि कुरा संस्कृतेतर शब्द छन्। त्यसलाई विद्वानहरूले किराँत परिवारको भाषा भनेर ठहराएका छन्,
संस्कृत इतरका भाषाहरू प्रयोग भएका छन्,
प्रयोग भएको छ। त्यसैले त्यति समुन्नत रूपमा रहेको हुनाले त्यस बेलाको कुरा हामीले ठ्याक्कै नभने पनि लिच्छवी कालमा झन्डै झन्डै नेपाल अहिले जत्रो छ त्यत्रै थियो।
यत्रै थियो।
त्यसैले त्योभन्दा अघिको किराँतकालमा पनि त्यत्रै थियो भनेर हामी अनुमान चाहिँ गर्न सक्छौँ है। भोलिका खोजीहरूले निर्णय हुने कुरा भयो। र लिच्छवी कालपछि जब टुक्रिन सुरु भएपछि पनि बिचबिचमा टुक्रिने क्रम पनि भइरहेको छ। यसलाई एकीकरण गर्ने अभियानहरू नभएका होइनन्।
त्यो टुक्रिनु, लिच्छवी कालमा टुक्रिनुको मूल कारण के हुन सक्छ?
त्यो कारण के थियो भने कौटल्यले विभिन्न ढङ्गले चाहिँ विभिन्न राज्य व्यवस्थाको अहिलेभन्दा 2300 वर्ष अगाडिका महान विचारक कौटल्यले आफ्नो कौटल्य अर्थशास्त्रमा शासन पद्धति कस्तो हुनुपर्छ भनेर विचार गरेका छन्। त्यसमध्येमा उनले धेरै शासन पद्धतिको विश्लेषण गर्दै जाँदा के भन्छन् भने उनी सबैभन्दा यो राजतन्त्र शासन पद्धति, राजतन्त्रात्मक शासन पद्धति ठिक हो, तर यहाँ पनि धेरै दोष छ है। सानो मान्छे राजा भयो, बाउ असमयमा मर्यो, मूर्ख मान्छे राजा भयो, बौला मान्छे राजा भयो भने त त्यसले बिगार्छ भने जस्तै लिच्छवीकालमा, लिच्छवीकाल जजल्यमान भएकै बेलामा अहिले हामीले लिच्छवीकाल भन्ने बित्तिकै अलि माथि जान्छ, तर प्रसिद्ध राजा चाहिँ मानदेव हुन्। उनको चाउनारको स्तम्भलेख भनेको विक्रम सम्वत 522 को हो। त्यो चाउनारको स्तम्भलेखले नै हामीलाई के भन्छ भने मानदेव सानै थिए, उनकी आमा राज्यवती पनि पूजा कोठामा पूजा गरिरहेकी थिइन्, उनका बाबु धर्मदेवको अकस्मात मृत्यु भयो भन्छ, अरू केही भन्दैन, अकस्मात मृत्यु भयो भन्छ। त्यसबाट सानै उमेरमा, धेरै उमेर नपुगिकन धर्मदेवको मृत्यु भयो। साना साना चाहिँ मानदेव राजा भए। मानदेव राजा पनि के भने त्यो बेलामा सती प्रथा पनि थियो, त्यो स्वैच्छिक पनि थियो।
शैक्षिक पनि थियो,
आमा सती जान खोज्छिन्, छोरा दिन्नन्, केही भयो, यदि आमा जाने भए म पनि जान्छु भनेर उनी भन्छन्।
सँगै जान्।
यसरी भएपछि चाहिँ पूर्व र पश्चिमका सामन्तहरूले विद्रोह गरेर टुक्राउन लागे। स्थानीय शासकहरूको के हुन्छ भनेदेखि यो नेपालको परिप्रेक्ष्यमा मात्र होइन, सबै ठाउँमा जस्तो मुगल बादशाहहरू कमजोर हुँदै गए, ती चाहिँ के भने राज्यहरू टुक्रिने क्रम सुरु भने जस्तै। तर त्यो बेलामा अब उनको हामी परिचय त पाउँदैनौँ। मानदेवका मामा अब उनी कुनै ठाउँका राजकुलकै थिए होला, उनको सहायताले त्यो सैनिक बलियो थियो भन्ने पनि थाहा हुन्छ। हात्ती घोडासहितको सैन्य लिएर पश्चिम पूर्वतिरका सामन्तहरूलाई दबाउन त मानदेवलाई त्यति कठिन परेन। पश्चिमतिरका सामन्तहरूलाई बल्ल बल्ल मामाको सहायताले हात्ती घोडासहितको सेनाले उनले चाहिँ गण्डकी पारीका मल्ल सामन्तलाई दबाएर त्यो राज्य थामे। त्यस्ता घटनाहरू बारम्बार भइरहन्थ्यो।
मानदेवको जात र धर्म के खुट्टिन्छ त्यस बेलाको?
अब मानदेवको यसो छ, मानदेवले आफूलाई जस्तो यसै प्रसङ्गमा अहिले जीवराम सरले राम्रो कुरा उठाउनुभयो, अहिले पनि के भने हामीका आदिवासी इत्यादि कुराहरू प्रसङ्ग गरेर विशेष गरेर बाहुन क्षेत्रीयलाई चाहिँ उनीहरूले पनि आफ्ना पिता पुर्खालाई 20-25 पुस्ता, कसैले 15 पुस्ता होला, कसैले 30-35 पुस्ता होला। मैले त आफूलाई के भन्ने गरेको छु भने, तपाईँहरूले मलाई लिच्छवीकालको इतिहास कुरा नसोधेर नपुगेर किराँतकाल हुँदै गोपालकालसम्म सोध्न थाल्नु भएको छ। तर वैद्यकी छोरी राण ज्योतिषीकी छोरी राण वैद्यकी छोरी गलगाँड भनेको छ नि मै हुँ। म अहिले दिनेश राज भएँ, मेरा आदरणीय दाइ डाक्टर महेश राज पन्त पिताजी नयराज, कृष्णदत्त, बलभद्र, भोजनिधि, कलानिधिभन्दा माथिको मलाई पुस्ता थाहा छैन।
नयराज पन्त पिता,
मेरो
कति पुस्ता भयो यो? तपाईँ एक,
दिनेश, नयराज, कृष्णदत्त, बलभद्र, भोजनिधि, कलानिधि 6 पुस्ताभन्दा माथिको मलाई थाहा छैन।
नयाँ दुई, 6 पुस्ता। 6 पुस्ताभन्दा माथिको तपाईँलाई थाहा छैन।
तर मेरा मामाघरहरू, मेरा बुवाका मामाघरहरूकोमा मैले 30-35 पुस्तासम्मको वंशावली पनि देखेको छु।
त्यो उनीहरूको जन्म बसोबास त्यो नेपालै भूमि थियो।
होइन, कोही नेपाल छन् म भन्दैछु, अधिकांशले ती मेरा मामाली खलकले मात्रै होइन, बुवाका मामाली खलकले पनि होइन, अधिकांश क्षत्रिय ब्राह्मणहरूले, अरू जातले पनि छन्, जस्तो नेवारको कुरा गर्न पर्यो भने हामी नैयर देशबाट आएको भन्ने सबैले उता भारततिरै ल्याएर जोडेका हुन्छन्। हाम्रै पन्तहरूमा पनि के चलन छ भनेदेखि महाराष्ट्रमा अहिले पनि मराठी उसमा पन्त भनेर चाहिँ मन्त्रीलाई बुझाउँछ। मराठी रेडियोले प्रधानमन्त्री भन्नु पर्यो भने पन्त प्रधानाच्या भन्छ है। र चाहिँ महाराष्ट्र हुँदै त्यहाँबाट चाहिँ कुमाउँ हुँदै नेपाल प्रवेश गरेको अनि पूर्वतिर बढ्दै गएको देखाउँछन्। मलाई यो शङ्का उठ्न थाले चाहिँ के भने म करिब 12-13 वर्षको उमेरमा देखि, पछि त मैले गोर्खाको इतिहासमा केही काम पनि गरेँ होइन, भन्न लागेको मैले भन्न ला।
त्यो प्रमाणिक आधारसहित यहाँले भन्न लाग्नु भयो, कृपया।
मलाई शङ्का कसरी उठ्यो भने द्रव्यशाली विक्रम सम्वत 1616मा गोर्खा राज्य स्थापना गरे, रामशाहको पालामा गोर्खा ऐश्वर्य भयो, कृता चित्रविलासेन कारिता रामशाहिना राधवंशावली भूयाद अभितो वृद्धिगामिनी भनेर रामशाहको वंशावली चित्तौडका राणाहरूसँग लिएर जोडियो। रामशाहको त अलिक पुरानो कुरा भयो, त्यति नबुझिएको कुरा भयो। जङ्गबहादुर महाराजको कुरा त भर्खरकै भयो। हाम्रै पिताजीको मुखबाट पनि उहाँले आफ्ना आमा बाजेहरूसँग सुनेको, उहाँको बाजे त जङ्गबहादुरको चाहिँ दरबारमा पनि आवत जावत भएको मानिस। त्यहाँ एक दिन के भयो अरे भने जब यो कोत पर्व हो विक्रम सम्वत 1903 भदौ 31 गते, यदि सुरेन्द्र विक्रमलाई जङ्गबहादुरले नगरेको भए सुरेन्द्र विक्रम राजा पनि हुन्थे कि हुन्थेनन्, उनकी कान्छी आमाका छोरा रणेन्द्र राजा हुन्थ्यो होला। पछि गर्दै जाँदा कान्छी रानीलाई पनि हटाइसकेका छ, राजेन्द्र पनि थुन्निसकेका छन्। उनले चाहिँ एक दिन चाहिँ महाराज हाम्रो वैवाहिक सम्बन्ध होस् भनेर हात जोडेर जङ्गबहादुरले भनेछन्। आखिरमा जे पनि महाराजै भए, स्थापना गरेको भए त खसले हाम्रो छोरी बेटी ताक्ने
जङ्गबहादुरलाई जवाफ दिन् उनले
दिएपछि उनले चाहिँ नि फेरि जुन जस्तो रामशाहको पालामा भयो त्यस्तै उनले चित्तौडमा दूतहरू पठाएर त्यहाँबाट वंशावली जोडिएर चाहिँ राणा पो रहेछ नि त, पछि कुँवर भए रहेछन् भनेर विक्रम सम्वत 1905मा उनीहरू राणाजी कहलाउन थाले। त्यसैले मलाई के लाग्न थाल्यो भने सबैले उसपार गर्छन् कि क्या हो भन्ने खालको मलाई यो विक्रम सम्वत 1964मा यहाँ जस्तै सहयोगी कुनै मानिसले बोल्दाखेरि यो अभिलेखहरूको आधारमा चाहिँ ब्राह्मण महिला, ब्राह्मण र क्षत्रिय महिलाहरूको बारेमा मैले बोल्न पर्ने भयो। अध्ययन गर्दै जाँदा
ब्राह्मण र क्षेत्रीय महिलाहरूको बारेमा।
महिलाहरूको बारेमा बोल्न पर्ने भयो, अभिलेखको हेर्न पर्यो। त्यो अभिलेख मैले सयौँ पटक पढ्या हो। अहिले पनि श्लोक सुनादिनुहोस् भन्यो भने धेरै श्लोक कण्ठै छ, काहीँ काहीँ रोकिएला। त्यो मलाई ध्यान नगाह्रै छ। ए मानदेवको चाउनारको विक्रम सम्वत 522 को अभिलेखमा विप्रेभ्योपि च श्रद्धया प्रदति तत्पुण्यवृद्ध्यै धनम, मानदेवकी आमा राज्यवतीले चाहिँ ब्राह्मणहरूलाई श्रद्धापूर्वक दान दिइन्। अनि छात्रे राजी मखाश्रयेण विधिना दीक्षाश्रितोहम स्थित, म क्षत्रियको धर्म प्रतिपालन गरेर बसेको छु भनेर कविले मानदेवको मुखबाट निकालेका छन्। अनि मलाई लाग्यो जीवराम सरका पुर्खा नहोलान्, उस पारबाटै आएका होलान्, यो दिनेश राजको पुर्खा पनि उस पारबाटै आएका होलान्, मेरा मामाली बुढाका मामाली अरू पनि आए होलान्। तर आधाभन्दा 1550 वर्ष अगाडि नेपाल उपत्यकामा ब्राह्मण र क्षत्रिय त सम्मानपूर्वक थानमा रहेछन् त, ती त कहाँ गए त? लिच्छवीकालको बाहुन त आफूलाई कोही पनि भन्दैनन्, सबैले उस पारकै जोड्छन्। त्यसैले मानदेवले आफूलाई क्षत्रिय मानेको हुनाले हामीले मान्ने भनेको चाहिँ नि क्षत्रिय नै हो उनको।
यस
जहाँसम्म धर्मको कुरा छ, हाम्रो नेपालको वैशिष्ट्य भनेको एउटा के भने समन्वय भाव। जुन कामले गरेर त्यही समन्वय ल्याएर त्यसलाई राम्रो पक्ड्न सकेको हुनाले नै पृथ्वीनारायण शाह सफल भए। जस्तो मानदेवको हेरौँ न, मानदेवलाई पहिले पहिले विद्वानहरूले के भन्थे भने यिनी वैष्णव धर्ममा लागेका थिए। किन भन्थे भनेदेखि उनले चाउनारको पूजा गरे, पछि उनले आफ्नी आमा राज्यवतीको नाममा वामनावतार विष्णुको मूर्ति स्थापना गरे, पछि उनका रानीहरू क्षेमसुन्दरी र गुणवतीले शिवलिङ्ग स्थापना गरे, उनकी छोरी विजयवतीले शिवलिङ्ग स्थापना गरिन्, पछि मानदेवले पनि शिवलिङ्ग स्थापना गरेको पछि हाम्रै खोजीले हो बुढा नीलकण्ठमा पाइयो। मानदेवको नाममा मानविहार बनेको कुरा पछिल्लो गोपाल राज वंशावलीहरूमा पाइन्छ। मुख्यतया उनीहरू के भनेदेखि चाहिँ सबै धर्मप्रति समभाव राख्ने र सबै जात जातिलाई गर्ने पद्धति चाहिँ थियो, त्यस बेलादेखि नै हो।
अब यसमा अलिकति स्पष्ट पारिदिनुहोस् है, जुन अवस्थामा नेपालको त्यो विगत छ, यतिखेर आइपुग्दा निरन्तर चर्चा, बहस र छलफल हुने गर्छ। आदिवासी, अनादिवासी अझ र बाहिरबाट आएका, यो विषयलाई कसरी हेर्ने बताइदिनुहोस् त।
हो हो। अब एउटा कुरा छ, अब अहिले त के देखियो भनेदेखि हामीले लिच्छवीकालका अभिलेखको अनुगमन गर्ने हो भने त्यहाँ आब्राह्मणा चाण्डाल पर्यन्तम भनेर लेखेका धेरै अभिलेख पाइन्छ। ब्राह्मणदेखि चाण्डालसम्मलाई सम्बोधन गरेको पनि पाइन्छ। त्यसैले निर्णय नभएकोलाई त अनादिवासी पनि भन्नु पर्ला, होइन? अब आदिवासी त के लाग्छ भनेदेखि यस भूमिमा आएका, होइन, यस भूमिमा आएका, तर अहिले जस्तो अहिले त धेरै विसङ्गति छ। म कहिलेकाहीँ ठट्टामा पनि भन्छु, म त गर्छु पनि, त्यो मैले भन्छु बसी हाम्रै प्रज्ञा प्रतिष्ठानले पनि हरेक वर्ष मनाउँछ मातृभाषा दिवस भनेर फागुनतिर।
नाक र आँखा हेरेर आदि र आदि र बाहिरबाट आएका भन्ने, आदिवासी र बाहिरबाट आएका भनेर
त्यो मातृभाषा दिवसमा सबै भाषा पर्छन्, तर नेपाली भाषा पर्दैन। फेरि विसङ्गति नेपाली
विकृतिको चरम रूप।
हो। अनि म भन्छु कि मैले बोलेको भाषा मातृभाषा होइन त, मलाई कसले आएर सिकायो? मैले संस्कृत बोलेँ भने त अलिअलि टाकटुक बोल्छु, त्यो त मेरो चाहिँ अर्काले सिकाएको भन्ने होला। त्यसैले जस्तै अर्को लाग्छ मलाई चाहिँ के लाग्छ भने
मातृभाषा भनिन्छ तर नेपाली भाषालाई मातृभाषा भनिएको छैन, यो आश्चर्यजनक।
होइन, मातृभाषा त्यो गाछ यो त अन्धकार हो। जस्तै पृथ्वीनारायण शाहकै कुरा गरौँ न हामी, पृथ्वीनारायण शाहलाई के भने पृथ्वीनारायण शाह भनेको चिज, पृथ्वीनारायण शाहको हामीले तारिफ गरौँ निन्दा गरौँ, पृथ्वीनारायण शाहलाई कुनै असर पर्दैन। अहिले सरले गर्नुभयो अहिले लिन पर्ने भन्ने कुरामा हिजो पनि पृथ्वीनारायण शाहका, मलाई त के लाग्छ भने पृथ्वीनारायण शाह स्वयं आफ्ना जेठा छोरा प्रतापसिंह शाहसँग सन्तुष्ट भएको भए उपदेश, जसलाई हामी दिव्योपदेश पनि भन्छौँ, त्यो नै आउँथेन। हामी त्यो भनौँ बुढा मरै भाषा सरै भनी भन्छन्, तिमीहरूलाई सुनाइ गएको भया तिमीहरूले तिम्रा सन्तानलाई सुनाउनम र तिम्रा सन्तानले हाम्रा सन्तानलाई सुनाउनम र यो राजे थामी खानन्। उनलाई आफ्नो सन्तानप्रति पनि प्रेम छ, आफ्नो बाबुबाजेले कमाएको र आफूले दुःख गरेर कमाएको 6वटा राज्य र भविष्यमा भोलि आफ्ना सन्तानले भाइ बारदारले आर्जन गर्ने राज्यको पनि मोह छ। नभए त उनले चाहिँ त छोरालाई एड्रेस छैन। त्यो त नबुझेको र पछिल्लो पिरियडमा पनि हाम्रा पिता पुर्खाले कमाइदिएको चिज हो। यो भनेको कुरामा हामीले भोग गर्न पाउनुपर्छ। अरू गर्नेले पनि जस्तो हेर्नुहोस् न, यहाँ चाहिँ पृथ्वीनारायण शाहको उपदेशको पनि एक प्रति सिवा पाइएन, किनभने पृथ्वीनारायण शाहको चर्चा उनकै सन्तान उनकै भाइ बारदारले गर्न छोडे। राणाकालमा पुरा बन्द भयो। विक्रम सम्वत 1992मा यहाँबाट बाउ
दरसन्तान र शासकहरू नालायक स्खलित हुँदै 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 गएको रहेछ भन्ने देखा पर्छ यसले।
हो हो। अब अहिले त यहाँ त उपबुद्रुकहरू कस्ता छन्, अस्ति पनि मलाई एक ठाउँमा प्रश्न आएको थियो, मैले शब्द त्यो पनि बोल्नु पर्यो। होइन, यो पृथ्वीनारायण शाहले त दिएको उपदेश हुँदै होइन, यो त महेन्द्रले आफ्नो पिता पुर्खाको महेन्द्र राजाले गर्नलाई भने। मैले त्यो चाहिँ कस्तो भनेको, हिजो महेन्द्र सरकारको हुँदाखेरि अथवा पञ्चायत व्यवस्था हुँदा चाहिने भन्दा बढी पनि पृथ्वीनारायण शाहको चाकरी गरेर खाएकाहरूले आफ्नो रूप फेर्नलाई गाली गरेको कुरा हो।
प्रशंसा भयो, चाकरी।
अब महेन्द्र सरकार राजा हुन्छन् विक्रम सम्वत 2011मा। दार्जिलिङबाट चाहिँ सूर्यविक्रम गेवालीजीले विक्रम सम्वत 1992मै त्यो उपदेशको चर्चा गरिसक्नु भएको छ र प्रयोग गरिसक्नु भएको छ। यहाँ त त्यही विसङ्गतिको कुरा भनिहालेँ नि। एकजना ठुला ठुला विद्वान ठुला मान्छेले के व्याख्यान गर्दै भनेदेखि यो हामी पाटनको मान्छे, हामी चाहिँ तरकारी किन्नलाई हो, हामी ओटु सबलबहालका मान्छे त कहिलेकाहीँ त्यहाँ पनि हामी पुग्छौँ पुग्थेनौँ, हामी तरकारी किन्नलाई चाहिँ कमलादीको फाँटमा आउँथ्यौँ। पाटनको मान्छेले तरकारी किन्न कहाँबाट कमलादीको फाँटमा आउला, त्यो पनि 100 वर्ष पुगेका मान्छेले, है है होइन होइन।
ए सत्यमोहन जोशी
र पछि महेन्द्रले आफ्ना 3टा छोरीलाई चाहिँ नि जग्गा दिएको हुनाले भूकम्प आयो भनेर इन्टरभ्यू पनि दिइहालिदिए, त्यस्तैको सम्मान छ। यहाँ त जसले होइन नकारात्मक भन्दा पनि कालानुसार कुशलो ननुलेखना छ।
नकारात्मक, जसरी पनि नकारात्मक भाव
जो शासक आउँछ
उस चाकरी उसको बढी गरिदिने,
सत्ता त परिवर्तन हुन्छ, त्यो त त्यसमा त केही पनि फरक होइन। तर विद्वानले अरू कर्मीले त आफ्नो भएको कुरा गर्ने हो नि त, त्यो कुरा गर्नु पर्यो नि।
निरन्तर त्यो कुरालाई व्यक्त गर्यो।
हुनाले र अहिले दिनुपर्ने बालकहरूले भनौँ, युवकहरूले भनौँ, वृद्धहरूले भनौँ, हामी नेपालीहरूले हामीलाई नेपाली भएर हामीले दुःख पाएका छौँ, हामीलाई राम्रो भएको छैन भन्ने भाव भएका मान्छेले त यसमा चिन्तन गर्न परेन, त्यस्ता पनि होलान्। होइन, जुनै रूपको भए पनि हुन त हिजो पनि दिल्लीश्वरो वा जगदीश्वरो वा मनोरथन पूरयितुम समर्थ
त्यो भनेको के अलि बताइ।
अन्यै बराकरे खलु दीयमाने शाकाय बास्याद लवणाय बास्याद। के दिल्लीका बादशाहले दिन सक्छन्, के परमेश्वरले दिन सक्छन्? अरूले त के दिन्छ र? अरूले त दिए भने पनि साग खान र नुन खान पुग्ने त हो नि, अरू केही हुने होइन भने जस्तै त्यो आजको कुरा मात्रै होइन, हिजोको कुरा पनि हो। तर जुनै किसिमको भए पनि अविभाज्य स्वतन्त्र एउटा विश्व रङ्गमञ्चमा नेपाल राष्ट्र भएर हामी बसेका छौँ र यसलाई हामीले अडाउनु परेको छ, अडाउनु परेको छ, बढाउनु परेको छ,
अडाउनु परेको छ, बढाउनु परेको छ।
बनाउनु परेको छ।
म यहाँसँग नि 20-21 वर्षको उमेरमा पृथ्वीनारायण शाह राजा भए, गोर्खाका राजा भए। 52 सालमा उनले देहत्याग गरेको इतिहासले बताउँछ। यति छोटो अवधिमा गोर्खामा म पनि पुगेको छु। त्यहाँको बडा दुःखद दृश्य पनि मैले देखेँ। पृथ्वीनारायण शाहको शालिग छेद विच्छेद पारेर तत्कालीन माओवादी भन्ने पक्षले त्यो धसनस पारेको रहेछ, बर्र आँसु आउला जस्तो भएको थियो। मैले यसो सर्र हेरेँ, त्यो त्यस्तो ठाउँमा उनको जन्म भयो जहाँ कोदो र मकै पनि फापर पनि फल्न बडा कठिन जस्तो देखा पर्छ। त्यस्तो ठाउँको राजा, चारतिर हेर्दा डाँडै डाँडा छ। यत्रो नेपाल एकीकरण, कतिपयले विस्तार पनि भन्छन्, भाषा हामी जे प्रयोग गरौँ, तर यो कसरी सम्भव भयो, के चिजले प्रेरित गर्यो, दैविक कुनै त्यस्तो आशीर्वाद उनलाई प्राप्त थियो? कतिपय मानिस यो पनि भन्छन्। एज अ इतिहासविद यहाँ यो पक्षलाई कसरी बुझ्नुपर्छ हाम्रो यो पछिल्लो पुस्ताले? कृपया।
हो, हुन्छ। मुख्य के देखिन्छ भने दुईटा कुरा हुन्छ। यो सामान्य व्यक्तिमा पनि देखिन्छ, राज्यमा पनि देखिन्छ। केही दुःख नपाइकन, ठक्कर नपाइकन मान्छेले उन्नति गर्दैन। पृथ्वीनारायण शाहले नेपालको पुनः एकीकरण गर्ने मध्येमा गोर्खा राज्यको अवस्था कमजोर हुनु पनि एउटा मूल कारण मध्येमा पर्छ।
त्यसले उनलाई प्रेरित गर्यो, प्रेरणा प्रदान गर्यो, थप एकदम अग्नि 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 बढी भयो।
जस्तो उदाहरणको रूपमा पृथ्वीनारायण शाहलाई मल्ल राज्यहरू जित्नलाई 25 वर्षभन्दा बढीको अभियान गर्नु पर्यो भने पृथ्वीनारायण शाहभन्दा को गोर्खा राज्यभन्दा मल्ल राज्यहरू धेरै सम्पन्न, ती मल्ल राज्यहरूभन्दा तराई पनि भएको हुनाले सेन राज्यहरू धेरै सम्पन्न उनको ससुराली। त्यो त तासको पत्ता जस्तो गरेर विक्रम सम्वत 1819 भदौ 7-8 गते उनले आक्रमण सुरु गरे। विक्रम सम्वत 1819 आश्विन महिना सिद्धिँदा नसिद्धिँदै सम्पूर्ण मकवानपुर राज्य कप्चरमा आयो। किनभने त्यसैले त पृथ्वीनारायण शाहले यस्तै अनुभवले गर्दा प्रजा मोटा भए दरबार बलियो हुन्छ, भाइ बहादुरलाई धन कमाउन नदिनु, धनी भएकाले तरबारमा पछि मर्न मार्न सक्दैनन् र हरिफ अर्थात् शत्रुको चमक हुन्छ,
शत्रुको चमक हुन्छ,
चमक हुन्छ। एउटा गोर्खा राज्यकै पनि सुरुदेखि नै के देखिन्छ भने विक्रम सम्वत 1616मा द्रव्य शाहले गरेकोमा अरू तात्कालिक राज्यहरूभन्दा एउटा के भने एउटा कामको आधारमा, योग्यताको आधारमा ठिक मान्छेलाई ठिक ठाउँमा राख्ने भन्ने भावना गरेर जस्तो द्रव्य शाह, पूर्ण शाह र राम शाह तीन बाबु छोरा नातिको परिश्रमले गोर्खा राज्यले एउटा आकार लियो। त्यसलाई जोगाउन त्यसपछि पछिका डम्बर शाह, रुद्र शाह, पृथ्वीपति शाहहरूको ठुलो परिश्रम पर्यो। नरुपाल शाह स्वयं पनि विजिगीषु प्रवृत्तिका थिए। उनले काठमाडौँको मल्ल राज्य अन्तर्गत रहेको नुवाकोटमा विजय गर्न खोजे, उनी असफल भए।
असफल भए।
उनले तनहुँमा पनि आक्रमण गरेर जित्न खोजे, त्यहाँ पनि असफल भए। यी सबै कुरा बाल्यकालदेखि देख्दै हेर्दै आएका र सबभन्दा ठुलो कुरा के भनेदेखि एउटा ठुलो भाव उनमा के देखिन्छ भने अहिले हामीहरूमा विद्वानहरूमा पनि छ, अझ शासकहरूमा बढी छ, अर्थात् शासन गर्न जानेको हुँदैन। शासन गर्ने कुरा बाहेक अरू सम्पूर्ण कुरामा उनीहरू पण्डित मात्रै नभएर महापण्डित, उनीहरूले नजानेको कुरा केही पनि हुँदैन।
आफ्नो विषयमा केही जान्दैन, अर्काको विषयमा जान्ने दुस्साहस गर्छ, बेतुकको दुस्साहस।
पृथ्वीनारायण शाहले त्यो काम कहिले पनि गरेनन्। एउटा दुईटा मात्रै उदाहरण हेरौँ। पृथ्वीनारायण शाहलाई एकपटक चाहिँ पण्डितहरूले, अर्जाल पण्डितहरू त गोर्खाली परम्परागत पण्डित नारायणदास अर्जाल, उनले नै द्रव्य शाहलाई राज्याभिषेक गरेका विक्रम सम्वत 1616 भाद्र 25 गते।
अर्ज्यालले
सत्यधर अर्जालले प्रवृत्ति पण्डितले के भनेछन् भने हजुरले मिताक्षरा सुन्नुपर्छ। मिताक्षरा भनेको के हो भने याज्ञवल्क्य स्मृतिको टीका। हाम्रो पद्धतिमा के छ भनेदेखि मूलमा नभएको कुरा पनि खोलेर स्पष्टसँग लेख्ने कुरा भएर, जस्तो याज्ञवल्क्य स्मृतिको मिताक्षरा प्रसिद्ध छ, ज्योतिष सम्बन्धी ग्रन्थ हो, मुहूर्त चिन्तामणिको पीयूष धारा टीका प्रसिद्ध छ। अब गोर्खा त वीर त भएको, त्यस्तो पढाइ सढाइ लेखाइ भएको ठाउँ होइन। गोर्खामा खोजियो त्यो पाइएन, तनहुँमा पाइएछ, तनहुँबाट खोजेर ल्याएछन् र पण्डितहरूले सुनाउन थाले। 2-3 दिन सुनेछन् पृथ्वीनारायण शाहले। अनि पृथ्वीनारायण शाहले भने यहाँ त यसो गर्यो भने धर्म हुन्छ, यसो गर्यो भने पाप हुन्छ भनेर लेखा रहेछ। मलाई त अनेक कलबल छल गरेर राज्य जित्नु परेको छ, त्यसैले यो कुरा धर्मको कुरा चाहिँ धर्माधिकारीकै टाउकोमा हालिबक्सनु भयो भन्ने बयान पाइन्छ। त्यसको अर्थ आफ्नो कुरामा मात्रै गर्ने। जस्तो प्रताप मल्ल राजा प्रसिद्ध राजा थिए, विद्वान पनि थिए, अशुद्धै भए पनि कविता लेख्थे,
अशुद्ध भए पनि कविता लेख्दथे।
होइन। तर अब ऊ चाहिँ गर्थे। अब उनले एउटा के बयान गराए भनेदेखि एकपल्ट यहाँ अनावृष्टि भयो, पानी परेन, हाहाकार भयो। कसैले भनिदियो कि स्वयम्भूको शान्तिपुरभित्र शान्तिकर भन्ने आचार्य तपस्या गरेर बसिरहेका छन्, उनीसँगै सर्पको नाकको रगतले लेखेको पुस्तक छ, त्यो पुस्तक बाहिर ल्याउन सक्यो भने वृष्टि हुन्छ। मखनको गुबाजु अघि बढे, डरले अलिअलि जान अघि बढ्न सकेनन्। तेबहालको गुबाजु भए, च्याप्प बत्ती निभ्यो, अन्धकार बढ्न सकेनन्। आखिरमा राजा प्रताप मल्ल आफै गएर ल्याएर वृष्टि भयो। त्यो भनेको त के भने अहिलेकै जस्तो हाम्रा अहिलेका शासकहरू जस्तो सर्वोच्च शासकले नजाने गरे केही पनि हुँदैन। ती तन्त्रमन्त्र गरेका आचार्य काम लाएनन्, मजासँग दरबारमा गएर बढीमा शासन गरे होला, नयाँ मोज मजा गरेर बसेका राजा काम लाए। पृथ्वीनारायण शाहको त्यो मात्रै होइन, पृथ्वीनारायण शाहले जब नुवाकोट जित्ने प्रसङ्गमा उनले आफ्नो राज्य सल्यानकोटका देवीको आराधना गर्न गए। गर्न जाँदाखेरि उनले अब थाहा भएन, भित्र गएर पूजा गर्नुहुन्छ भनेर सोधे। मगर पुजारीले, राणा मगर पुजारीले, नियमले त हामी पुजारी र टहलुवा बाहेक भित्र जानुहुन्न, सरकारको जो मर्जी भनेपछि उनले बाहिर बसेर पूजा गरे।
अर्थात् अतिक्रमण नगर्ने। जस्तो अहिले पनि देखिन्छ नि, कोही मान्छेहरू चाहिँ गयो भने लाइनमा लागिरहेको छ भने ए लाइन लाग्नुपर्ने, उहाँ त्यत्रो हुलो हुन्छ, उसलाई लाइन लाग्नुपर्ने ठुलो कुरा हुन्छ। कहिलेकाहीँ म प्रज्ञा प्रतिष्ठानमै त्यो खाने बेलामा लाइन लाग्दिन खोज्दाखेरि अरू होइन, अरूलाई मन पर्दैन के यसले ऊ गर्न लायो भने।
अर्को अगाडि बढेर जान्छ
यस्तो हाम्रो पृथ्वीनारायण शाहले सर्वात्मना राज्य हो, उनले सुरुमा विस्तारको कुरा पनि आयो, सुरुमा उनले राज्य विस्तार गर्ने राज्य गरेका हुन्, ठुलो राज्य राजा बन्न। उनले आफ्नो उपदेशमा आफ्ना बाउको नाम पनि लेखेका छैनन्, आफ्नो जुनबाट उनको सन्तान भयो दोस्रो विवाहको नि उल्लेख गरेका छैनन्, पहिलो विवाह जहाँबाट उनलाई आयो भने पनि छ, पहिले विवाह गरेको आफूलाई सहयोग होला, धनीमानीको छोरी बिहा गर्यो भनेदेखि त सहयोग होला भनेर बिहा गरेको। पछि भन्छन् मलाई हेमकर्ण सेनकी रानीले तुच्छ वचन बोलेको त मलाई नेपाल प्रवृत्ति जित्ने, उनले काठमाडौँ पाटनलाई नेपाल भन्थे नि, जित्ने इच्छालाई बढाउनको लागि पो यो रहेछ। त्यो कुरा उनले प्रेरणा भएको हुनाले त्यसको चर्चा गरे, सामान्य कुरा। तर उनले भाइहरूलाई महत्त्व दिएका छन्। हामी तीन खोपीका गरी पाँच पाण्डुका अवतार। जब यो भक्तपुर जित्दा नजित्दै भाइहरूले राज्य माग्न थाले त राज्य उनले बाँडेनन्। जस्तो मुकुन्द सेनको पालामा, यक्षमल्लको पालामा यो राज्य भनेको चाहिँ नि अथवा उनी बित्ने बित्तिकै राज्य भनेको बाँडिने हो, हामीले बाँड्ने, अंशभन्दा दाजुमा भाइमा भए जस्तो। त्यसैले उनले चाहिँ नि एक नाससँग सर्वात्मना एउटै काम गरेर बसेका हुनाले उनी सफल भएका हुन्। र त्यस
त्यो एउटा बताइदिनुहोस् त, धर्म, परम्परा, मूल्य, मान्यता उनले जसरी देशको राज्यको एकीकरण गर्दै गर्दै अघि बढे, त्यो विविध देशहरूमा विविध राज्यहरूमा अलग अलग खालको परम्परा, मूल्य, मान्यता, धर्म, संस्कृति थियो। जस्तै यहाँले पुजारीको कुरा गर्नुभयो, मगरको कुरा गर्नुभयो, त्यस्तै अरू ठाउँमा अर्को खाले थियो। त्यो त्यस देश ठाउँ अनुसारको त्यो चिजलाई ग्रहण गर्दै अघि बढ्नुपर्छ भन्ने मान्यतालाई उनले स्थापित गरे होइन।
हो
त्यो आजको सन्दर्भसँग जोडेर हेर्दा त्यो हाम्रो परम्परा, मूल्य, मान्यता र आदर्श पक्ष छ, त्यो पक्ष विगत र वर्तमानलाई जोडेर हेर्दा कसरी बुझ्नुपर्छ?
होइन। अब अहिले त भनौँ न, जस्तो के भने पृथ्वीनारायण शाहको पालामा पनि मात्रै होइन कि हामी हाम्रो बाल्यकालमा पनि त्यो पद्धति थियो हामीमा।
अब मासिँदै त्यसको नकारात्मक भावहरू अब देखा पर्न थाल्यो।
होइन, जस्तो मलाई अनुभव छ, हाम्रो घरमा मुसलमानले छोएको पानी खाइन्थेन, तर मुसलमानको बुटी हामी बाँध्थ्यौँ।
अब
त्यो बेलाका कट्टर ब्राह्मण परिवारको हो नि, होइन। यो अजिमाको पूजा मेरो बजै हुन्जेलसम्म हाम्रो घरमा जहिले पनि बौद्ध देवतालाई जान्थ्यो। हाँसको फुल बाहिरबाट किनेर गोलभेडासम्म नभित्रिने बाहुनको घरमा हाँसको फुल त भित्रिने कुरै भएन, अरू दिइन्थ्यो। अर्थात् सबैको, जस्तो पृथ्वीनारायण शाहको जस्तो कुमारी, यहाँ त जयप्रकाश मल्लको ठाउँमा पृथ्वीनारायण शाह भए उनले ढोगे। र उनले त यो सम्पूर्ण ठाउँमा के भने आफ्नो काम बाहेक अरू कुरामा अतिक्रमण नगर्ने उसको। यो त हाम्रो लिच्छवीकालदेखि परम्परा हो। जस्तो मानदेवको के हो, जस्तो लिच्छवी राजा प्रसिद्ध नरेन्द्र देव छन्, नरेन्द्र देवको उनले आफूलाई परम माहेश्वर, म शिवजीको ठुलो भक्त भनेर प्रशस्तिमा लेख्छन्। चिनिया राजदूत बयान गर्छन्, नरेन्द्र देवले चाहिँ बुद्धको मूर्ति भएको कम्मरपेटी बाँधेर बसेका थिए। समन्वय भाव। अब अहिले चाहिँ नकारात्मक खानापिना सर्वभक्षी, जे पनि चल्ने। तर जस्तो हेर्नु न, पहिले त के हो भनेदेखि अब हाम्रो पुरानो घर ओटु सबल बहाल, ओटु सबल बहालबाट जाँदा 2-2.5 मिनटको बाटोमा मुसलमानहरूको चोकै, यी हाम्रो प्रसिद्ध मोहम्मद मोहसिन प्रभृतिहरूको चोक त्यहाँ हो। धेरै कालपछि म 1-1.5 वर्ष अगाडि पुगेको थिएँ। अहिले त धेरै मुसलमानले बेचेर अरू जातका मान्छे आएछन्। त्यहाँ मुसलमान मात्रै हुन्थे, छोइछिटो हुन्थ्यो यसो हेर्दाखेरि। तर अब सबै कुरा चल्यो। तर उनीहरूको गतिलो कुरा जस्तो ऊ चाहिँ नि नहेरी रानी नछोई बाउनी, होइन
नहेरी रानी नछोई बाउनी, रानीलाई हेर्नु हुँदैन, बाउनीलाई छुनु हुँदैन।
बाउनी, त्यसको त्यस्तो बाउनीलाई पनि आफ्नै परिवारका मान्छेले पनि छुने। हाम्रो त के भने हाम्रो त खेताको चलनमा त देवर भाउजू पनि त अँगालो मार्ने होइन नि त। अहिले हामीलाई कोरोना, मलाई कहिलेकाहीँ यसो लाग्छ कि यत्रो केही पनि व्यवस्था नभएको, बरु कोरोनाको नाममा भ्रष्टाचार भएको, केही पनि नभएको, दुनियाँ पनि मस्तसँग हिँडेको, जीवराम सरले पनि मलाई बोलाएको, मैले पनि मजासँग बसेर गरेर यस्तो बेलामा हुनेमा हाम्रो आचारमै के छ भनेदेखि हामी त जस्तो मेरो अहिले मेरो बढी भएको भने मतलब मन परे पनि नपरे मास्क लाउने, साबुनले बढी हात धुने,
यो हामीले संस्कार झन् विकास गर्यौँ,
त्यति हो। नै त बिहान 3:30 3:45 बजीदेखि उठेर नुहाइएकै छ, बिहान शिवजीको अलिक पूजा गर्दा पनि पानी चढेको छ धोइएकै छ, त्यहाँबाट यसो शौच गए पनि धोइएकै छ, यता गरे पनि गरिएकै छ, हिजोसम्म त कान जने पनि कानमा हालिन्थ्यो होइन।
हालिन्थ्यो,
यो त हामीले त साफा गर्ने, हामी खाँदाखेरि पनि चाहिँ उनै गर्छौँ, चुट्छौँ नै। यो त हाम्रो चाहिँ त के भनेदेखि यो हाम्रो संस्कारले त के भनेदेखि त हामीले सामान्य रूपले गरेको होइन।
परम्परादेखि हामीले अपनाउँदै आएको यो विधि प्रक्रिया।
हामी उसमा जस्तो मैले देख्छु मेरो आफ्नै परिवारका मान्छेहरू पनि उनीहरू अब कोही राति 1-2 बजीसम्म बसिरहेको छ, मेरो पिताजीले 6 बजे 10 बजेभन्दा चाहिँ पछि भयो भने लेख्नु पनि भएको छ, जिन्दगीमा 2-3 पटक 10 बजेभन्दा पछि आयो भने लट्ठी लिएर कुट्न जानुहुन्थ्यो घर परिवारको मान्छे पनि कोही सकि नसकी। अर्थात् यो संस्कार भनेपछि अब हामीले चाहिँ पृथ्वीनारायण शाहको परिप्रेक्ष्यमा जोड्दा पनि सबभन्दा कौटल्यले के भनेका छन् भने अनन्य कर्म अव्यावृत्त, जो मानिसको धेरै काम छैन र जो आफ्नो कामबाट हटेको छैन त्यो मान्छे सफल हुन्छ भनेका छन् जस्तो मलाई अनुभव हुन्छ। मैले हजुरको आज यहाँ भएँ, जीवराम सर पनि भ्याउनु परेको छ, बिहानको चाहिँ हरिशरण सर पनि भ्याउनु परेको छ, एकछिनको मिलिट्री पनि भ्याउनु परेको छ, प्रज्ञा प्रतिष्ठान पनि भ्याउनु परेको छ, 2 बजेको चाहिँ डाक्टर रामचन्द्र अधिकारी पनि भ्याउनु परेको छ। यति त लाल मोरिया नै भइसक्यो। अनि बिच बिचमा अहिलेका युट्युब र सुट्युब आफू त हेर्न सकिने पनि होइन, कसले सोध्यो
तर धेरै धेरै ठाउँमा त्यो पुरेतले जस्तो गर्दाखेरि पुरेतले
पुरेते 16 श्राद्धको पुरेती गरेर हिँड्न पर्दा।
तर राम्रो उच्चारण नहोला भन्ने त्यो पिर।
डर।
तर अब म यहाँको ध्यान
सुन्नु म भन्छु, अब यदि म आज चाहिँ गोर्खा गएको भए त उताको मेजमान कि खाँदै राजन बाबुको एक सूत्री कार्यक्रम हुन्थ्यो के पन्तको।
राजन पन्त
भनेपछि के हुँदो रहेछ भने मैले आजको दिनको मात्रै कुरा गरेँ, सधैँको अनन्य कर्म अव्यावृत्त। उनले के गरे भने आफ्नो विषयभन्दा बाहिरको कुरालाई चटक्क काटे। आज हामीले भनौँ न, हामी बुढा हौँ, युवक हौँ, बालकले पनि तिमी एउटा काम गर, केमा विशेषज्ञता हासिल गर्ने हो,
त्यसमा पारङ्गत हो, पूर्ण पूर्ण ज्ञान प्राप्त गर, सफलताका लागि त्यो राम्रो सूचक।
पारङ्गत हो, तिमी सेकेन्डरी नलेजमा नबस, प्राइमरी नलेजमा जानु पर्यो। उनी त सम्पूर्ण रूपले उनले, जस्तो उनले पृथ्वीनारायण शाहको पालामा पृथ्वीनारायण शाहले आफ्ना भाइ बाबुहरूलाई चाहिँ काठमाडौँमा चाहिँ घर दिएन। जब पृथ्वीनारायण शाह बिते, प्रताप सिंह शाहको पालामा अहिले जुन हाम्रो ठुलो सातचोकको बन्यो, अहिले तिलङ्गा घरको पनि विक्रम सम्वत 1833मा ऐमान सिंह बस्नेतले पाए, उतापट्टि चिकमुगलमा चाहिँ स्वरूप सिंह काजीले पाए। त्यो त के भने अरूको घर हरेर दिने न हो, उनीहरूको पालाको त्यो बयानको कागज त छैन। भीमसेन थापालाई त्यो बागदरा बनाउन घर दिँदा त ती परेका चाहिँ स्थानीय मान्छेको चाहिँ यति घर गएको छ, त्यो पत्र प्रकाशित भएकै छ।
म यहाँसँग नि मैले अर्को अवसर त्यो प्राप्त हुन्छ कि हुँदैन, किनभने निरन्तर यो विषय कुरा गरिरहने विषय पनि हुँदैन।
हो हो हो,
तीनवटा प्रश्न एकसाथ सोध्ने भए एकदम छोटकरी छोटकरीमा।
हुन्छ, एकदम छोटो।
जस्तै पृथ्वीनारायण शाहको कुरा गर्दा कतिपय मानिस त्यो मगरहरूसँग जोडेर हेर्छन्, कतिपय काचा खान मिचा खानको खानहरूसँग मुसलमानहरूसँग विषय जोडिन्छ। एक नम्बर दुई, पृथ्वीनारायण शाहले एकीकरण गर्ने क्रममा धेरै ठुलो मानिसलाई दुःख दिएको, नाक काटेको, धार्मिका धार्मिकको कुरा पनि गर्छन्। यो दुई विषय। र तेस्रो विषय, यहाँले यन्त्र तन्त्र र मन्त्रको जुन कुरा गर्नुभयो, कतिपय देशहरू यन्त्रले बनेका छन्, के हाम्रो देशमा मन्त्र तन्त्र यसको के महत्त्व थियो, त्यो यथार्थपरक हिसाबले हेर्दा त्यो हाम्रो विगत र वर्तमानमा आइपुग्दा यो विषयलाई कसरी बुझ्ने हो कृपया?
हुन्छ। अब जहाँसम्म यो जोड्ने भन्ने कुराको, खान जोड्ने यो जोड्ने भन्ने कुरा छ, त्यसको अलिकति कुरा आयो कि एउटा त हामीहरूले सबै कुरा उस पारसँगै जोड्ने हाम्रो मनस्थितिले आएका कुराहरू हुन्। त्यसैले मैले गोर्खाको इतिहास लेख्दाखेरि यसो ब्रह्म शाहभन्दा माथिको कुरा लेखिनँ। हाम्रो संशोधन मण्डल पद्धतिमा के हुन्छ भने अपूर्णताको दोष होस्, अशुद्धिको दोष नहोस्।
अशुद्धि चाहिँ अशुद्धको दोष
अपूर्णता भयो भने भोलि खोज्न सकिन्छ, ढोका खुला छ।
तर अशुद्ध हुनु भएन।
हाम्रा लेखहरूमा, हाम्रा विद्वानहरूका लेखमा, पुस्तकमा पहिले पनि थियो, अहिले बहुतायत त्यो आएका छन्। जस्तो जहाँसम्म अब पृथ्वीनारायण शाह कतिले के भन्छन् भनेदेखि पृथ्वीनारायण शाहले चाहिँ का चाहिँ पुजारीहरू मगर भएको हुनाले मगर हुन् भन्ने, यो चाहिँ कुनै तुक नभएको कुरा। हजुरलाई पनि थाहा होला, हाम्रा सबै पीठहरूमा काठमाडौँका मैती देवी, यो इन्द्रायणी प्रभृति धेरै पीठमा ऊ चाहिँ के भनेदेखि चाहिँ पुजारी अहिले जुन देउला पोडे भनिने जातका हुन्छन्, हामी सबै गएर पूजा गर्छौँ, हामी श्रद्धापूर्वक लिन्छौँ, सबैले लिन्छौँ।
पुजारी
अब अर्को कुरा एक थरीमा के अभियान सुरु भयो भने पृथ्वीनारायण प्रताप सिंह यो चाहिँ भीमसेन थापा, अमरसिंह थापाहरू पनि मगर हुन्। मैले त्यो बेलामा मगर बन्धुहरूलाई के भने भने म पन्त हुँ, म पन्त नभएर लोहनी हुँ कि, जीवराम सर भण्डारी नभएर ऊ चाहिँ रेग्मी हो कि, उहाँले त्यसरी परिचय गराउनु भएको भए किन खोज्ने? दोस्रो कुरा, जुन बेलामा भीमसेन थापाहरूले आफूलाई क्षत्रिय भनेर चिनाए त्यो बेलामा देवदत्त थापा मगर पनि त्यत्तिकै अझ त्योभन्दा पनि बढी ठुला काजी छन्। यदि मगर भनेर चिनाउँदाखेरि इज्जत जान्छ भने त उनले पनि त बढाउँथ्यो होला नि त। अहिले हामीले कल्पना गरेर हो प्रमाण पाए जात बढाउने भन्ने कुरा चाहिँ नभएका होइन, जात घटाउने कुरा पनि हुन्छ। जस्तो विक्रम सम्वत 1863 रणबहादुर शाह मारिए, त्यसपछि चाहिँ भीमसेन थापा र अरूले चाहिँ अरू कतिलाई मार्दे कतिलाई च्यामे पौडेमा मिलाइदिए भन्ने खालका बयानहरू पनि नपाइने होइन। यो चाहिँ के भने द्वेष बुद्धिले गरेको कुराहरूको निर्णय एउटा कुरा हो। र त्यो
भीमसेन थापा मगर भन्ने त्यो प्रमाणित आधार होइन, त्यो भनिने मात्र भन्यो,
भन्ने भयो अमर कि त्यो त्यसमा के भयो भने
किनभने उनले आफूलाई त्यस रूपमा बुझाउनै चाहेनन् अथवा थियो भने पनि होइन, उनले स्वीकारेन।
होइन, त्यो भनेको के भने अहिले त्यो यो जातमा मात्रै होइन, अहिले नेपालमा के चलेको छ भने सम्पूर्ण ठुला ठुला ऋषिमुनिहरू, ठुला ठुला पुस्तक बनाएका कुराहरू पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मै हुनपर्ने। त्यसो भने ऊ ठुलो राष्ट्रवादी जस्तो अयोध्याका कुरा ल्याए नि, मूर्खतापूर्ण कुरा होइन, पढ्नु परेन, अयोध्यापुरी भन्थ्यो होइन। अब यस्तो अभियान चलेको भने जस्तै आफू आफूले र जात जातिले, पन्तले पन्तलाई ठुलो बनाएर लेख्ने, भण्डारीले भण्डारीले त्यसलाई भएको कुरा नलेख्ने, नभएको कुरा लेख्ने, यो पद्धति यो चरमसीम हो।
मूर्खताको चरम रूप जस्तो चरम रूप। अनि यो नाक कान काटिएको विषय,
नाक कान काटिएको यो के भने पृथ्वीनारायण शाहका विरोधी विशेष गरेर पादरीहरू र उनीहरूबाट भएकाले सत्रधार्नी भनेर भने।
त्यो कुप्रचार
अहिले त त्यो कुप्रचार हो, तर काटेको कुरा पक्का प्रामाणिक हो,
पटक पटक उनले प्रयास गर्दा असफल भए पछि के किन काटे,
काट्या हो। त्यो विक्रम सम्वत 1822 चैत्र 3 गते उनले कान्तिपुर किर्तिपुर जिते, 1822 चैत्र 27 गते उनले काटे केहीको, केही विरोधीको। तर पृथ्वीनारायण शाह अहिलेका मान्छेहरू रिसले रिस उठ्यो।
किन रिसले काटे कि रिसले काटे?
अब भन्नु न, मलाई के लाग्छ भनेदेखि अन्तिम पटकमा दुई पटकमा लडाइँ भएर हार भएको, ठुलो नोक्सान भएको,
प्रेम र युद्धमा सबै चिज सत्य सत्य हुन्छ भनेर भनिन्छ नि।
अन्तिम पटकमा ऊ पनि गरे, गोर्खालीहरूलाई पनि अलिक धोका केही दिए, त्यसमा त्यो नगरिदिएको भए राम्रो हुन्थ्यो। पृथ्वीनारायण शाहको चरित्रमा त्यो दोष पक्ष हो। एको हि दोषो गुण सन्निपाते निमज्जतिन्दो किरणे शिवाङ्क भने जस्तै दोष हो, तर त्यो भएको कुरा हो। तर उनी लुकाउन चाहन्थेनन्, उनकै दरबारिया कविले 1822मा त्यो घटना भयो। 1827मा बनाएको पृथ्वीन्द्र वर्णोदय काव्यमा कृत्वा कांस विरूपिण कुपुरुषान् कीर्तिस्वरूपम दिश प्रच्छिद्य नासादिकम स्पष्टसँग लेखेका छन्। पछिल्लो कालमा त त्यसको साथसाथ उनले गुठी राखिदिए, जो जो पीडित भए ती काटिएकाहरूलाई वीरता पनि दिए
न्याय पनि गरेको रहेछ।
छ। त्यो नगरेको भए राम्रो हुन्थ्यो। जस्तो उनले जयन्त राणालाई रिस भने उसले छाला काटे, त्यो अब एउटा मानवको दृष्टिकोणले छाला काट्नु त नाक काट्नुभन्दा पनि अब तर यहाँ उपमुद्रकहरू कहाँ नाक काट्या हो, नाक काट्या भने त इज्जत गरेको। अब हामी त त्यो भ्रामरीमा परेको के, हामीले त पक्का प्रामाणिक इतिहास हो।
नाक काटेको हो तर धार्नीका धार्नी होइन, केही शत्रुको काटे त्यसपछि छोडिदिए।
होइन होइन,
छाला काट्ने चाहिँ किन पर्यो?
छाला काटेको के भने त्यसमा नि उनी उत्तेजनामा आए। के भयो भने नरुपाल शाहको पालामा नरुपाल शाहले दुईटा सेनापति बनाएर एउटा जयन्त राणा मगर, एउटा चाहिँ नि महेश्वर पन्थलाई पठाए, दुईटैले हारे। हारेपछि अब बाहुन पन्थ अलिक छट्टो नै हुने भयो मगरभन्दा है। उसले भनेको कुरा उसले सुने, कसले सुने भनेदेखि नरुपालले सुने। अनि गोर्खाबाट गएर उनी जयप्रकाशको शरणमा गएर त्यहाँको सेनापति भएर बसे। पछि पृथ्वीनारायण शाहले उनलाई बोलाए आक्रमण गर्नुभन्दा। उसले हुन त म हजुरकै मान्छे हुँ, तर मैले जयप्रकाश मल्लको उपदेशमा पनि दिव्य उपदेशमा छ, जयप्रकाश मल्लको नुन खाइहालेँ, म आउन्न भने आएन र जितेपछि उनलाई रिस उठ्यो, उनले काटे भनेर काटे होइन।
धोकेबाज भनेर।
त्यसले गर्दा हुनसक्छ एउटा किताब छ यो प्रसिद्ध भारतीय इतिहासकार जयचन्द्र विद्यालङ्कारको, उनले एउटा गोर्खाली इतिहासकी मुख्य धारा भन्ने किताबमा के लेखेका छन् भने पृथ्वीनारायण शाहको अथवा गोर्खालीहरूको अथवा नेपालीहरूको अभियान यो मराठाहरूको अभियानसँग त जोडा लाग्ने नै होइन, सिख अभियानसँग पन्जाबको अभियानसँग पनि जोडा लाग्न सक्ने अभियान होइन। तर सिख अभियान तासको पत्ता जस्तो गरेर ढल्यो, त्यति त होइन, अपेक्षाकृत सहिलोसँग मराठा अभियान ढल्यो। तर गोर्खा राज्य नेपाल राज्य टुक्रिएर भए पनि तीन खण्डको एक खण्ड मुलुक गुमाएर पनि किन गएन भने त्यो कुरामा पृथ्वीनारायण शाहले शत्रुसँग मिल्न हुँदैन भन्ने भाव उत्पन्न गराउन सके। त्यस्तोलाई चाहिँ यसले शिक्षा दिएको हुनसक्छ। जस्तो उदाहरणको रूपमा अमरसिंह थापालाई चाहिँ अख्तर लोनीहरूले अङ्ग्रेजहरूले प्रस्ताव के राखे भने तिमी सिमला वरिपरिको राजा भएर बस भने, तर उनले मानेनन्। ल अमरसिंह थापा त बगाले थापै भए, भीमसेन थापाको नै भीमसेन उनको भीम थापाको सहायकको रूपमा अमरसिंह थापाको एउटा छोरा थिए। अल्मोडाका शासक बमशाह उनी पृथ्वीपति शाहका सन्तान हुन्। उनलाई त के थियो भने खस भन्थे उनीहरूलाई, आफू त चौतरिया भए ठकुरी भए, मलाई खसले मार्छ अब मैले राज्य छोड्नु पर्यो भन्दाखेरि चतुर अङ्ग्रेजले के भन्यो भने महाकाली पारीदेखिको जग्गा हामी लिन्छौँ, तिमी डोटीको राजा भएर बस, तिमीलाई सहयोग गर्छौँ, नेपाल र कम्पनी सरकारको राज्यको बिचमा बफर स्टेटको रूपमा तिमी हुन्छौ भन्दा पनि उनले मानेनन्। उनलाई त्यति डर छ, म मारिन्छु भन्ने डर छ, मारिएनन्, त्यो अर्को पक्ष हो। अर्थात् शत्रु पक्षसँग चाहिँ जस्तो कष्ट भए पनि नगर्ने, जुन कुराहरू चाहिँ पछिल्लो पिरियडमा चाहिँ त्यति त्यो कोटीको देखेको छैन नि त।
म अब यहाँसँग नि कार्यक्रमको ठिक अन्त्यमा आजको नेपालको सन्दर्भ पृथ्वीनारायण शाहलाई सम्झँदा जुन अवस्थामा हामी छौँ, विभाजित मानसिकता छ, एकले अर्काको अस्तित्वलाई हामी स्वीकार्न तयार छैनौँ, अनि यो एकीकृत जो नेपालको स्वरूप छ पृथ्वीनारायण शाहले जुन ढङ्गले सिर्जना गरे त्यो पृथ्वीनारायण शाहलाई दुत्कार्नेहरूको नेपाली समाजमा वर्चस्व, शासन प्रशासनमा, नागरिकमा त्यस्तो छैन, शासक प्रशासक त्यो खाले त्यो चरित्र नेपाली समाजमा हावी छ।
हो हो
अनि यहाँलाई मैले एक विषय सोधेको थिएँ, यो मन्त्र र तन्त्रको देश भनेर जो भन्छ, यन्त्रले बनेको छ अरू देश, हामी यो मन्त्र र तन्त्रको कुरा गर्छौँ, यसमा विश्वास गर्ने आधार र नेपालको यो पछिल्लो राजनीतिक तस्बिर कुन रूपमा छ र पृथ्वीनारायण शाहलाई सम्मान गर्ने, मर्यादा गर्ने सवाल उप जसरी भारतकै छिमेकी देश महात्मा गान्धीको कत्रो हमारा बापु भन्छन्, उनीहरू कति सद्भाव व्यक्त गर्छन्, तर पृथ्वीनारायण शाहको सद्भाव, उनीप्रतिको मर्यादा उप शासकहरू यति नकारात्मक छन् भने कसरी ती नेपालीका शासक हुन सके?
हो, होइन होइन, होइन, प्राचीन
मैले यति मात्रै जिज्ञासा राखेँ, कृपया।
अब यसो यो मन्त्र र तन्त्र त यो प्राचीन कालदेखि नै चलेर आएको र अरू देशमा पनि यो नभएको भन्ने कुरा होइन। जस्तो हाम्रो पूर्णिमामै मेरा आदरणीय पिताजी प्राध्यापक नयराज पन्तज्यूले छापिदिनु भएको छ, हेमराज शर्मालाई, पण्डितज्यूलाई, पाण्डेज्यूलाई चाहिँ नि जनरल चाहिँ केहर शमशेरले लेखेको पत्र, त्यहाँ चाहिँ नि लेखेर यस्ता फलादेशहरू गरेर यति गर्दाखेरि यति गिन्नी दिनुपर्छ, उति दिनुपर्छ, यता गर्नुपर्छ। हाम्रो पृथ्वीनारायण शाहको पनि मुख्य उनको विजय भनेको चाहिँ मन्त्रतन्त्र पनि उनी गर्दै गर्थे, एकीकरण मुख्य यन्त्रकै विजय हो, विजय हो।
यन्त्रकै हो,
मल्लकालमा सामान्य बन्दुकहरू थिए, उनले त्यसले भन्छन् पनि आधा खुँडा आधा पत्थर कला भनेको बन्दुक। विक्रम सम्वत 1824 मा हामीले किन जित्यौँ भने जित्ने विभिन्न कारणमध्ये एउटा कारण के हो भने त्यस बेलामा अङ्ग्रेजको हतियार र हाम्रो हतियारमा अङ्ग्रेजको हतियारभन्दा हाम्रा हतियार कम थिए, तर त्यसको दूरी कम थियो। उनीहरू पढ्दै गए, अनुसन्धान गर्दै गए, रोक्यौँ, त्यसको अन्तर बढ्दै गएर हामीले हार्नु पर्यो।
हामी त्यतिमै रोकियौँ,
यो कुरा हो। अब पृथ्वीनारायण शाहको सम्झिनु पर्ने
आजको दिन र खास गरी यो शासक प्रशासकहरूले गर्नुपर्ने कर्म के भन्ने मात्रै।
अब जस्तो भनौँ, अब अहिले एक दुई वर्ष अगाडिदेखि बिदा नदिए पनि शासकहरूले पनि जुन 63 सालभन्दा पछि आएको भावभन्दा त सोधै बिदा नदिए पनि केही बिदा नदिकन मनाउने चाहिँ नि हाम्रा मध्येमा पृथ्वी जयन्तीलाई पनि राखिएको छ होइन। तर मेरो विचारमा बिदा दिनुपर्छ पर्दैन, मनाउनु पर्छ पर्दैन, एकै दिन सबैले मनाएर मलाई कुन ठाउँमा पुरेती गर्न जाने, कहाँ भेट्ने, सबै आफ्ना 101 जजमान छन्, कसलाई छोड्नु भन्ने चिन्ता किन पार्नु यो बुढो मान्छेलाई, रोगी मान्छेलाई। तर यो पृथ्वीनारायण शाहको बारेमा सबैले, विश्वविद्यालयहरूले, प्रज्ञा प्रतिष्ठानहरूले, सैनिक प्रतिष्ठानहरूले, नेपाल सरकारका विभिन्न अङ्गहरूले, विशेष गरेर शिक्षा मन्त्रालय, संस्कृति मन्त्रालय, योजना आयोगहरूले यो निरन्तर कुन तत्त्वमा हाम्रो चाहिँ एक देश बन्यो त, यसलाई कसैले पृथ्वीनारायण शाहलाई गाली गर्ने दृष्टिकोणले अथवा तारिफ गर्ने दृष्टिकोणले होइन, हामीले तद्गृह्णीमो यत् परिच्छोपपन्नम सारम ततो ग्राह्यमपास्य फल्गु, हामीलाई काम नलाग्ने कुरा छोडिदिने, काम लाग्ने कुरा लिने गरेर गऱ्यौँ भने अहिले दिव्योपदेश पनि हाम्रा धेरै कुरामा चाहिँ मार्गदर्शक हुन सक्छ लाग्छ। यसमा चाहिँ प्रवृत्ति नागरिक समाजको पनि त्यति गएको जस्तो मलाई लाग्दैन।
ध्यान
ध्यान है, आखिरमा पृथ्वीनारायण शाहले गरिबक्स्यो खाइबक्स्यो भन्ने खालको र एउटा गरेर र जुनसुकै शासन पद्धति भए पनि पृथ्वीनारायण शाह चाहिँ नेपाल रहेसम्म गर्ने र उनको बारेमा प्रामाणिक कुरा पढ्ने, प्रामाणिक कुरा खोजी गर्ने काममा चाहिँ ज्यादै न्यूनता छ। यतापट्टिमा चाहिँ सबैको प्रवृत्ति जाओस् भन्ने प्रार्थना गर्दछु सबैको।
शासक प्रशासकहरूको ध्यान जाओस्।
हजुर
आजको दिनलाई हामीले यसरी नै मनन गरौँ।
हजुर।
नमस्कार, धन्यवाद छ यहाँलाई। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक दिनेश राज पन्त, इतिहासविद। पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको आजको सन्दर्भ, आजको महिमा र महत्त्वबारे दर्शाउँदै म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
यो हो बहसको साथमा।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
Nepal Telecom, राष्ट्रको सञ्चार। Garima Bikas Bank. Access to all.
गर्वैदेखि बलियो, भूगर्भ सिमेन्ट।
कामना सेवा विकास बैंक, प्रगतिको आधार, कामना सेवासँगको कारोबार।
Vinayak Siddha College, committed for quality education.